ए सिप्टना छ, उखु छ। बाबा र दिदी दुई भाउना तिन बहिनी। भाउजूले त चिया पकाउँदै लाखान् क्या फेरि। शुश्मा त खाके। यात्रा आएको हामी। कुन त्यहाँ माथि के गरे रहेछ? हाम्रो ओखलेको पुसा हो कि? उखुहरू रहेछ। ए सिप्टना छ, उखु छ। हाम्रो साइली फुपूको यसरी तलै यहाँ चल्ला च्याउ च्याउ गरेको गरे। अब खै चारो पो झेल्नु छ। सुन्तला। साइली फुपूको किचन। फुपू के गर्नु लाग्यो? भरे भैँसी दोहोरो होइन? ए भरे कान्छी फुपू घर जाने हो। बरा घर जाने हो नुन्थ्यो।
जाने हो, जाने हो।
भाउजूले त चिया पकाउँदै लाखान् क्या फेरि। शुश्मा त खाके, हामी त खाएकै छैन भनेर। चिया है। बन्डर ल है बन्डर। यात्रा। हामी यहाँ बेलढुङ्गा आएको त यति चिसो छ, यति चिसो छ नि। यहाँ दाइको गाडीमा आएको।
खाऊ, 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 खाऊ। अरू तातो हुन्छ।
फुपू के हो?
यो?
पानी होला नि।
पानी हो। तातो पानी।
गाडीमा आएको हामी। कुन त्यहाँ माथि के गरे रहेछ? हाम्रो ओखलेको पुसा हो कि? हाम्रो ओखलेको पुसा हुनुहुन्छ कि? यता हेन्टो पुसै।
चिया अघि भन्दा त खुब पकाइन थियो।
हो त नि। यसरी यो बाटो जाने हो।
ओ विष्णु,
भाउजू, साइली फुपू, कान्छी फुपू, साइली फुपू, बाबा, लेखानीको जेठी फुपू, माइली फुपू, जेठी फुपू, माइली फुपू, बाफ्रे बाफ्रे रमाइलो भयो। स्वर्ग आश्रम सब तल आउनु पुग्यो। ओखले ओखले डम्जा के के अरे? ओए बाबु, यताको गाउँको नाम के के हो भन्नु त?
धम्जा, तङराम, गोलकोट,
अनि गोलकोट,
सीमा, भीमपोखरा, सियाना,
बागलुङ देखिन्छ देखिन्न बाबु?
बागलुङ त बेनी भएको रे। बागलुङको डाँडो।
हेलो गाइस, ल हेर्नु है हाम्रो बेलढुङ्गा भ्यू पोइन्टबाट देखिने दृश्यहरू।
छोरा फोन पनि हिँड्छन् के अरे, भोक लाग्दो।
बेनी बजार।
यसको उता साइड हो, उता साइड, उता साइड।
खतरा देखिन्छ हिमाल त।
यो झन् को पारी आउँछ।
अब मेरो नदुखाइदेऊ।
ओहो, हजुर, हो यही गएको छ। हटे बेला हो यही भन्न पर्छ।
काट्नु दुःख काटियो पियार अब मेरो नदुखाइदेऊमा। ल बजेको बजेहरू गिर्छु।
भयो।
हाम्रो पुरानो भागा गिर्का नपर्छ क्या भाउजू, पुरानो भागा गिर्का नपर्छ क्या हामीलाई यो भागा।
यो पानी बगाखान् कि मलाई रक्सी बोकाखान् कि?
कति जाने? यहाँ त यस्तो
साइडले मार्दैन खबर के?
हो है भन्नु।
लु जाऊँ।
यो पापी यो पापी
साइडले पनि छोड्नु
ल है, हामी बेलढुङ्गादेखि ओह्रालो हिँड्दै। कस्तो लाग्यो बेलढुङ्गा भन्दै जानु है।
कस्तो लाग्यो? राम्रो लाग्यो, अलि जाडो भयो।
जाडो भयो। ल बोजूलाई कस्तो लाग्यो बेलढुङ्गा? हजुरलाई?
राम्रो ठोकरी झारुले केही गर्न सकिनँ।
हो, ल बोजूलाई?
मलाई त अचम्मै राम्रो लाग्यो।
एकदमै राम्रो।
आउन मन पनि अति लाग्यो।
जाडो पनि भएको, आउन मन पनि भएको।
ल बोजूलाई नि, बोजूलाई।
राम्रो लाग्यो, जल्दी जाडो भयो, चिसो लाग्यो, चिसो भयो, जाडो भयो।
कस्तो लाग्यो त? कस्तो लाग्यो ठुलो बोजूलाई? हामी ठुलो बोजूलाई।
एकदम राम्रो लाग्यो, जाडो भयो, लग लग खुट्टा काम्यो, तिघ्रा मोरो।
बेलढुङ्गा पनि सर्यो, खुट्टा नि काम हो, ओठ पनि काम हो, सबै भयो।
कस्तो लाग्यो त्यो बोजूहरूलाई?
धेरै रमाइलो लाग्यो।
मम्मीलाई?
मलाई ब्युटिफुल।
ठुलो मम्मीलाई?
फुपूलाई
मलाई नि राम्रो लाग्यो, यहाँ हिँड्नै सकिएन, यस्तै छ स्थिति मेरो।
त्यही नि हामी त घर जान लाग्यो।
त्यो केटाहरू घर गएको थिएँ अनेर।
काट्नु
कहाँबाट आएको होला त्यो केटाहरू नि?
है यसरी बेलढुङ्गा गएको यसरी फर्किँदैछौँ साथीभाइहरू। क्यार्नु भरे इलैभरि लै अलिअलि हिमाल पनि देखिया छौँ।
हामीले कराएर उयो किटीको रक्सी सुन्तला रक्सी लिएर आएको, रोटी हानेको खाइरहन्छ।
भित्र चिज गीत गाउँदै चिलाउँदै गरेको
त्यहाँ त के अरे 10 किलो मासु पो त्यो ल्याएको, त्यहाँ त जम्मालाई फेरि
फेरि सर्भिस
अनि
त्यो मेला लाग्ने बेलामा कि
10 किलो मासु
रक्सी हाल
रक्सी नि रक्सी
उनीहरूले ए चिज हामीलाई त कराउ रे भुटा त। म अब
कराउ
छिटो कराउ रे।
कराउ।